सबैभन्दा पहिला त स्वायत्तता भन्ने कुरा कि सेन्ट्रल ब्याङ्क नेपालमा मात्रै होइन, संसारभरि नै सेन्ट्रल ब्याङ्क स्वायत्त, इन्डिपेन्डेन्ट, अटोनोमस संस्था हुनुपर्छ भन्ने अवधारणा किन आयो भन्ने कुरामा हामीले अलिकति फर्केर हेर्नुपर्ने हुन्छ। देशको अर्थतन्त्रको मोनिटरी पोलिसीलाई यो पोलिटिसियन अथवा गभर्मेन्टको हातमा मात्रै छोडिँदाखेरिमा कतिपय पोलिसी म्यानिपुलेसन गरेर तपाईँको इन्फ्लेसनको रेट, तपाईँको प्राइस स्टेबिलिटीलाई म्यानिपुलेट गरेर आउने चुनाव अथवा राजनीतिक तपाईँको चाहिँ उद्देश्य, आफ्नो पार्टीगत राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि सर्वसाधारणको हितको भन्दा पार्टीको हितलाई या अन्य हितको लागि पब्लिक डिपोजिटरको पैसा त्यसमा युज भएर भोलि हुन सक्ने ठुला दुर्घटनाबाट बचाउनको लागि एउटा यस्तो संस्था आवश्यक हुन्छ जो कि तपाईँको त्यो प्रक्रियाभन्दा बाहिर एउटा इन्डिपेन्डेन्ट होस्, जो कि त्यसबाट विकृतिबाट चाहिँ यसलाई आफूलाई चाहिँ इन्सुलेट गर्न सकोस् र एउटा नितान्त तपाईँको चाहिँ मेरिटको आधारमा, फाइनेन्सियल इन्डिकेटरको आधारमा, इकोनोमिक फन्डामेन्टल्सको आधारमा उसले चाहिँ इन्फ्लेसन, प्राइस स्टेबिलिटीका कुराहरूमा उसले चाहिँ काम गरोस्, ताकि कन्ट्रीको चाहिँ लङ्गर टर्म इन्ट्रेस्टमा चाहिँ कम्प्रोमाइज नहोस् र यसले साथसाथै तपाईँको देशको चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि तपाईँको चाहिँ काम गरोस् भन्ने हिसाबले नेपालमा 2012मा मलाई लाग्छ पहिलो नेपाल राष्ट्र ब्याङ्क ऐन आयो। आइसकेपछि जब यो तपाईँको वर्ल्ड वारपछि ब्रेटन वुड्सका संस्थाहरू, आइएमएफ, वर्ल्ड ब्याङ्कहरू अलिकति यो फाइनेन्सियल स्टेबिलिटीको बारेमा बढी कन्सियस हुँदै विभिन्न देशमा केन्द्रीय ब्याङ्क मार्फत कि चाहिँ केन्द्रीय ब्याङ्कहरू यो मोनिटरी पोलिसीको कुरामा सेन्ट्रल ब्याङ्क चाहिँ यो पोलिटिकल इन्फ्लुएन्सको एम्बिटभन्दा बाहिर राखेर यसलाई चाहिँ एउटा इन्डिपेन्डेन्स दिनुपर्छ, यसलाई अटोनोमी संस्थाको रूपमा काम गर्न दिनुपर्छ, ताकि यसले कन्ट्रीको लङ्गर टर्म इन्ट्रेस्टलाई चाहिँ यसले कम्प्रोमाइज गर्नबाट बचाओस् भन्ने हिसाबले स्वायत्तताको कुरा राखिएको for the longer term interest of the संस्था। अब नेपालको केसमा पनि तपाईँको 2058मा चाहिँ यो मलाई लाग्छ नेपाल सँगसँगै तपाईँको आइएमएफ वर्ल्ड ब्याङ्कले त्यति बेला दुईवटा संस्था हाम्रा चाहिँ पुराना नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क अलिकति आर्थिक रूपमा अलिकति धाराशायी भए भन्ने एउटा रिपोर्टको आधारमा, वर्ल्ड ब्याङ्कले गरेको अडिटको आधारमा, र त्यो त्यति बेला धेरै संस्था त थिएनन्, त्यसमा सायद एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क पनि आइसकेको थियो। तिनटै संस्था हुँदाखेरिमा पनि तपाईँको चाहिँ किन यी संस्थाहरू यसरी बिग्रिएर गए त भन्दाखेरिमा सेन्ट्रल ब्याङ्कले जुन स्वायत्तताको साथ काम गर्नुपर्ने हो त्यो नपाएर हो। जसरी काम गर्थ्यो भन्दा भन्नुको मतलब के भनेदेखि यी संस्थाहरूबाट जाने लोनको जुन प्रवाह थियो त्यसलाई चेक गर्नको लागि यो चाहिँ राष्ट्र ब्याङ्कले जसरी भूमिका निभाउनु पर्ने थियो त्यो भूमिका निभाउन नसकेको र गभर्मेन्टको चाहिँ भनौँ न लोनको प्रवाहदेखि लिएर संस्थाको नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कको म्यानेजमेन्टमा गभर्मेन्टको बढी तपाईँको पेनेट्रेसन भयो, इन्टरसेप्सन भयो, गभर्मेन्टको इन्फ्लुएन्स भयो लोन जाने प्रक्रियादेखि लिएर भन्ने हिसाबले चाहिँ तपाईँको यो स्वायत्तताको कुरा चाहिँ संसारभरि नै सेन्ट्रल ब्याङ्कलाई स्वायत्त बनाउने कुरा आयो। र चाहिँ हामीले यो स्वायत्तता सँगसँगै 2058को तपाईँको राष्ट्र ब्याङ्कको एमेन्डमेन्टमा दुई तिनवटा कुरालाई एकदम स्पष्ट रूपमा जसरी अरू सेन्ट्रल ब्याङ्कमा राखिएको थियो कि चाहिँ सेन्ट्रल ब्याङ्कले फाइनेन्स के अरे तपाईँको यो प्राइस स्टेबिलिटी, इन्फ्लेसनलाई चाहिँ एउटा सकेसम्म एउटा प्यारामिटरभित्र राख्ने र चाहिँ तपाईँको फाइनेन्सियल स्टेबिलिटी होइन, फाइनेन्सियल सेक्टरको स्टेबिलिटीलाई चाहिँ कसरी मजबुत गरेर देशको चाहिँ सस्टेनेबल डेभलपमेन्टलाई कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने हिसाबले स्वायत्तता कुरा आएको। मलाई यो ब्याकग्राउन्ड हामीले बुझ्नु अत्यन्त जरुरी छ। यो नेसनल पर्सपेक्टिभ मात्रै होइन, इन्टरनेसनल पर्सपेक्टिभ, इन्टरनेसनल एक्सपिरियन्स र लेसन लर्निङबाट यो स्वायत्तताको कुरा कुनै सोखले या कुनै कसैको चाहिँ इच्छामा आएको होइन। नेपालमा 2058मा वर्ल्ड ब्याङ्क आइएमएफले चाहिँ ग्लोबल एक्सपिरियन्सको आधारमा सेन्ट्रल ब्याङ्कलाई यसरी अलिकति इम्युन इन्स्टिट्युसन बनाउनुपर्छ भन्ने हिसाबबाट आयो र स्वायत्तता त आयो। आइसकेपछि तर हामीले आज जुन उद्देश्य नेपाल राष्ट्र ब्याङ्कले हामीले राखेका थियौँ, भन्नुको मतलब के भनेदेखि फाइनेन्सियल सेक्टरको चाहिँ स्टेबिलिटी कति भइरहेछ अथवा अटोनोमसली काम गर्नलाई तपाईँको चाहिँ लाइसेन्सिङ प्रक्रियामा पनि अहिले राष्ट्र ब्याङ्ककै हाम्रो चाहिँ भूमिका छ। जति पनि हाम्रो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन लाइसेन्सिङ चाहिँ त्यहीँबाटै हुन्छ। त्यो लाइसेन्सिङ दिने प्रक्रियामा पनि सेन्ट्रल ब्याङ्क चाहिँ तपाईँको कतैबाट इन्फ्लुएन्स नभएर तपाईँको चाहिँ इन्डिपेन्डेन्टली भन्छ नि, तपाईँको यो मेरिट बेसमा भनौँ, फिट एन्ड प्रोपर टेस्टको आधारमा मात्रै प्रमोटरहरूलाई सेलेक्ट गरेर तपाईँको चाहिँ लाइसेन्स दिने काम होस् भन्ने हिसाबबाट पनि स्वायत्तता आएको, ताकि यसमा कुनै किसिमको पेनिट्रेसन नहोस्, कुनै किसिमको प्रेजुडिस नआओस् भन्ने हिसाबले। अब यो उद्देश्यमा हामी आज हेर्ने हो भने मलाई एक दुईवटा कुरा अलिकति खड्किन्छ। त्यो के भनेदेखि फाइनेन्सियल सेक्टर भनेर हामी फाइनेन्सियल स्टेबिलिटीको जब हामी राष्ट्र ब्याङ्क ऐनमा राखेका थियौँ भनेदेखि एउटा मलाई चाहिँ यो किन भएन भनेर एउटा उत्सुकता जहिले पनि जागर हुने कुरा के हो भनेदेखि जस्तो तपाईँको सहकारीको कुरा आयो। आज सहकारीमा मलाई लास्ट कति छ, 6 खरब 7 खरब कति पैसा छ, त्योमध्ये 1 खरब 2 खरब कति, मलाई अहिले एक्ज्याक्ट डाटा त मैले अहिले याद भएन, तर I think substantial amount 20-25% सहकारीमा भएको पुरा पैसामध्ये त्यो पैसा चाहिँ कम्प्लिट डुबेको अवस्था छ। त्यो पैसा आज राज्यको चाहिँ आफ्नै फाइनेन्सियल कन्डिसन ट्रेजरीबाट त्यसलाई सप्लिमेन्ट गर्न सक्ने माग त आइरहेको छ, यो तपाईँको यो सेक्टरको चाहिँ पैसा फिर्ता आउनु पर्ने भनेर, तर त्यो गर्न सक्ने अवस्थामा राज्य छैन। राज्यको ढुकुटी आफ्नै चाहिँ तपाईँको ऋणबाट चाहिँ दैनिक खर्च चाल्नुपर्ने अवस्थामा चाहिँ अवस्था छ। यो अवस्थामा मैले एउटा नबुझेको के भनेदेखि सहकारीको जति बेलादेखि तपाईँको यहाँ मसरुम सुरु भयो र पब्लिकबाट डिपोजिट पैसा उठाएर मान्छेले ब्याङ्कभन्दा बढी ठुलो रियल इस्टेटमा लगानी गरेको कुरा सबैले जग जाहेर थियो। चाहे तपाईँको जुनसुकै ग्रुपको, चाहे सिभिल ग्रुपको कुरा गरौँ, रियल इस्टेटमा तपाईँको यो सिभिल तपाईँको चाहिँ कोअपरेटिभ थ्रु अथवा त्यहाँ अरू अरू पनि जति पनि थिए, तपाईँको यो नाम एउटा उदाहरणको लागि मात्रै लिएको मैले, यति धेरै ठुला यति साइजका तपाईँको ब्याङ्कभन्दा ठुला तपाईँको कोअपरेटिभ सञ्चालन भए, पैसा चाहिँ उठाएर तपाईँको चाहिँ रियल इस्टेटमा लगानी भयो, रियल इस्टेटमा आफ्नै नाममा आफ्नै वरिपरिका नातेदारका नाममा लगानी भएर जस पब्लिकको डिपोजिट यसरी चाहिँ डाइभर्ट भइरहेको कुरा यो सेक्टरमा भएका सबैलाई थाहा थियो, तर यसमा कुनै पनि रेगुलेटरी व्यवस्था भएन र राष्ट्र ब्याङ्कले पनि त्यसलाई किन इन्टरसेप्ट गरेन? किन आज तपाईँको हेर्नुभयो भने मैले आज पनि बिहानै पनि मैले दुईजना साथीहरूसँग हिँड्दै थियौँ, ए कोही तिमी त ब्याङ्कमा काम गरेका मान्छे, हामीले ब्याङ्कमा राखेको डिपोजिट पनि कोही यो कोअपरेटिभको जस्तै डुब्ने त होइन, 5 वर्षपछि 10 वर्षपछि के हुन्छ भन त। मान्छेमा यो जुन एउटा स्वायत्तताको एउटा उद्देश्य के हो भनेदेखि ब्याङ्किङ सेक्टरप्रति, फाइनेन्सियल सेक्टरप्रति आत्मविश्वास बढोस्, पब्लिक कन्फिडेन्स बढोस्, होइन। तर आज अहिले हामी 2012मा हामीले नेपाल राष्ट्र ब्याङ्कको स्थापना गऱ्यौँ, 58मा हामीले एमेन्ड गऱ्यौँ स्वायत्तता चाहिन्छ भनेर। अहिले हामी 81-82मा छौँ, होइन। हामी झन्डै 58 पछि भन्यो भने 2 दशकभन्दा बढी हामीले समय चाहिँ स्वायत्तताको अभ्यास एटलिस्ट इन the हाम्रो एक्टमा चाहिँ हामीले इन्कर्पोरेट गऱ्यौँ। तर पनि आज मान्छेलाई ए यो फाइनेन्सियल सेक्टर कहीँ यो बबल जस्तो भएर कहिले कुनै चाहिँ सञ्चालकले भन्छन् मेरो चाहिँ 50-60% एनपिए पुगिसक्यो भनेर भन्छ। अब यसको ट्रान्सप्यारेन्सीको कुरा पनि आइरहेका छन्, होइन। अब यसमा कति सच्चाइ छ जबसम्म भनौँ न अब सेन्ट्रल ब्याङ्कबाट यो स्थिति एक्ज्याक्टली यो भन्ने कुरा आउँदैन। ट्रान्सप्यारेन्सीमा पनि फाइनेन्सियल सेक्टरको पब्लिस तपाईँको रिजल्टमा पनि ट्रान्सप्यारेन्सीमाथि पनि अलिकति क्वेसनहरू आइरहेका छन् पब्लिकको तर्फबाट कि चाहिँ जुन आइरहेको छ तपाईँको is it all complete or there something more to come भन्दाखेरिमा मान्छेमा कोही भोलि गएर आज कोअपरेटिभका जसरी डिपोजिटरहरूले डिपोजिट खोज्न जाँदाखेरिमा पिलर टु पोस्ट दौडिरहेको छन् र कोहीबाट केही भइरहेको छैन भनेदेखि अब यो स्वायत्तता किन भएन भन्ने प्रश्न चाहिँ राष्ट्र ब्याङ्कले त्यो किन हेर्न चाहेन? फाइनेन्सियल स्टेबिलिटीलाई आज सहकारीले केही पनि असर पारेन भन्ने कुरा त मलाई लाग्छ स्वीकार्य कुरा त होइन नि। It has impacted a lot, यसले एकदमै असर पारेको छ। सहकारीले मान्छेको विश्वासमा, इभन ब्याङ्किङ सेक्टरको विश्वासमा, एन्टायर फाइनेन्स सेक्टरको विश्वासमा धेरै नै धक्का पारेको छ तपाईँको, होइन। र सहकारीमा गएको पैसा मलाई लाग्छ यो ब्याङ्कसँग पनि इन्टरकनेक्टेड छ, तपाईँको यो अहिले ग्रे लिस्टिङमा पऱ्यो नि तपाईँ त्योसँग पनि इन्टरकनेक्टेड छ, तपाईँको इलिजिटिमेट तपाईँको एक्टिभिटिजमा इन्टरकनेक्टेड छ। तर स्वायत्त राष्ट्र ब्याङ्कले त्यसलाई टाइममै ठिक छ उसको डोमेनभित्र थिएन होला, तर पनि यसले फाइनेन्सियल स्टेबिलिटीलाई एफेक्ट गर्छ भनेपछि मलाई लाग्छ आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि जब यो कुरा प्रशस्त सर्फेस भइसकेको थियो, किन राष्ट्र ब्याङ्कले यो फाइनेन्सियल स्टेबिलिटी मेरो जिम्मेवारीभित्रको कुरा हो, म स्वायत्त संस्था हो, यसले गर्दाखेरि मेरो फाइनेन्सियल स्टेबिलिटी इफेक्ट पर्छ भनेर त्यसलाई एउटा प्रोएक्टिभली किन चाहिँ यसमा आफ्नो डोमेन होइन होला, तर आफ्नो डोमेनलाई यति धेरै एफर्ट गर्ने कुरामा किन न्युट्रालिटी लियो? I think as a advisor of the government अलिकति प्रोएक्टिभ र अलिकति एसर्टिभ स्टेप लिइदिएको भए यो आज ए मेरो ब्याङ्कको पैसा पनि कहीँ डुबेर कोअपरेटिभको जस्तै हुने त होइन भन्ने एउटा विश्वासमा चाहिँ जुन कमी आएको अवस्था जनमानसमा छ, पब्लिकमा छ, त्यो अवस्था चाहिँ नआउने अवस्था हुन्थ्यो जस्तो लाग्छ। त्यसको पछाडिको कारण पनि तपाईँको यो स्वायत्तताको कुरा हो। स्वायत्ततासँगै जोडिएको अर्को कुरा तपाईँको अब किन स्वायत्त हुन सकेन त, अथवा स्वायत्त कति एचिभमेन्ट गर्यो त? अहिले केही अगाडि एकजना फाइनेन्सियल सेक्टरसँग रिलेटेड जर्नलिस्टसँग मैले कुरा गर्दै थिएँ, उहाँले आफ्नो अनेस्ट ओपिनियन राख्नुभयो। साँच्चै भन्ने हो भने हामी स्वायत्ततामा त हामी पछाडि हटेका छौँ कि क्या हो, होइन, पहिलाभन्दा झन् हामी रिग्रेसिभ पो भइरहेका छौँ कि क्या हो भन्ने उहाँको ओपिनियन लाग्ने बित्तिकै मेरो मनमा दुई तिनवटा कुरा आयो। 2000मा जस्तो लाग्छ मलाई, तत्कालीन गभर्नर तिलक रावललाई तत्कालीन मन्त्री मलाई लाग्छ महेश आचार्यजी हुनुहुन्छ लाग्छ, उहाँले बर्खास्त गर्नुभयो। त्यति बेलासम्म सायद एक्ट चाहिँ आइसकेको थिएन, यो 2002 को कुरा हो कि जस्तो लाग्छ मलाई, हो कि 2000 को कुरा हो। त्यसपछि 2007 आयो। 2007मा एकदम फिक्टिसस एउटा कजमा तत्कालीन एकदमै न्युट्रल र कम्पिटेन्ट गभर्नर विजयनाथ भट्टराईलाई मुद्दा हालियो, मुद्दा चलाइयो र चाहिँ उहाँको जागिर सस्पेन्समा गयो। I think he was only a पात्र, तर यसले मलाई लाग्छ तपाईँको स्वायत्ततामा धेरै इफेक्ट गर्यो कि म स्वायत्त भएर काम गरेँ भनेदेखि गभर्मेन्टले चाह्यो भनेदेखि त मलाई त जति बेला पनि लगेर तपाईँको फसाइदिन सक्दो रहेछ। गभर्मेन्टको इन्ट्रेस्टमा मैले काम गर्ने, गभर्मेन्टका भ्यालिड लेजिटिमेट इन्ट्रेस्ट होइन, गभर्मेन्टका अथवा गभर्मेन्ट होल्ड गरेका व्यक्तिहरूको होइन, अथवा भनौँ तत्कालीन सिटिङ पार्टीको या प्रधानमन्त्रीको या मन्त्रीको चाहिँ इन्ट्रेस्टमा मैले फुलफिल गर्न सकिनँ भनेदेखि त मलाई जहिले पनि फसाइदिन सक्दो रहेछ। राष्ट्र ब्याङ्कको गभर्नर कागजमा म अटोनोमस भए पनि यति धेरै रिस्क बोकेको चाहिँ यो कुर्सी रहेछ भन्ने हिसाबले पनि मलाई लाग्छ स्वायत्ततामा एउटा ठुलो एउटा एक्सिडेन्ट भयो जस्तो लाग्छ मलाई। तेस्रो घटना फेरि यो सिमिलर घटना आयो तपाईँको 2022मा। 2022मा महाप्रसाद अधिकारी अहिलेका वर्तमान गभर्नर र चाहिँ मन्त्री हाम्रो चाहिँ जनार्दन शर्माको बिचमा एक किसिमको दरार उत्पन्न हुँदै जाँदाखेरिमा उहाँलाई एउटा फाइनेन्सियल इन्फर्मेसन लिक गर्यो भने जस्तो लाग्छ मलाई भन्ने एउटा प्रिटेक्स्टमा एउटा छानबिन समिति क्रिएट गरियो, उहाँलाई किन बर्खास्त नगर्ने भन्ने छानबिन गर्नको लागि। र छानबिन हुने बित्तिकै उहाँ निलम्बनमा पर्नुभयो र पछि उहाँले मुद्दा हाल्नुभयो। र यो दुइटै केसमा हाम्रो तिलक रावलको केसमा, विजयनाथ भट्टराईको केसमा र चाहिँ महाप्रसाद अधिकारी तिनटै केसमा भेरी फर्चुनेट कोर्टले उहाँहरूलाई मोरलेस उहाँको फेभरमा डिसिजन गर्यो कि चाहिँ एटलिस्ट हाम्रो विजय भट्टराईजी is cleared, हाम्रो चाहिँ अब यो केसहरूको चाहिँ पछाडिको जुन कजहरू थियो त्यसमा भ्यालिडिटी देखेन र एक्टले जुन तपाईँको चाहिँ एउटा स्वायत्तता अपनाएको थियो त्यसलाई कोर्टले रिकगनाइज गर्यो। अब स्वायत्तताको कुरामा कम्प्रोमाइज हुने बित्तिकै त्यसपछि गभर्नरहरूलाई चाहिँ एउटा डर के पस्यो भनेदेखि मैले राइट काम मात्रै गरेर हुँदैन, मलाई पोलिटिकल प्रोटेक्सनमा नभइकन मैले यो चलाउन सक्दिनँ, मलाई त्यो नत्र भने I can always be a victim, I can always be victimized, I can always be a होइन तपाईँको गिनी पिग भन्ने एउटा साइकोलोजिकल फियर पस्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कको एक्टमा जतिसुकै कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्छ भनेर लेखिए पनि त आज हेर्नुभयो भनेदेखि मैले भने नि अब अस्ति यो ग्रे लिस्टको कुरा गर्दाखेरिमा विद्यमान गभर्नरकै कोही एउटा सानो कोट मैले पढ्दै थिएँ, यो तपाईँको इलेजिट पैसा, इलेजिटिमेट पैसाहरू कहाँ कहाँबाट आइरहेका छन्, यसैले गर्दाखेरिमा यो ठुल्ठुलै तपाईँको स्रोतहरूबाट यस्ता पैसाको चाहिँ खेल हुने हुँदाखेरिमा जुन कि भन्नु खोजेको के भनेदेखि अब त्यो महाप्रसाद अधिकारी गभर्नर हुँदाखेरिमा जनार्दन शर्मा भएको केस पनि त तपाईँ के 40 करोड कतिको एउटा फन्ड रिलिज गर्ने भन्ने बारेमा थियो होइन। अब यस्ता घटनाहरूले तपाईँको नेपाल ग्रे लिस्टमा पऱ्यो भनेर आश्चर्य हुनुपर्ने त कुरै केही पनि त भएन नि। भने सेन्ट्रल ब्याङ्कले गर्नुपर्ने गर्नु खोज्दाखेरिमा पनि म सफर हुन्छु भन्ने एउटा डर जहिले पनि अब झन् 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 डिप रुटेड रूपमा त्यो संस्थाको त्यो कुर्सीमा र संस्थाका अन्य पदाधिकारीमा बसेर जाने भयो तपाईँको। यसले गर्दाखेरिमा मैले अब यत्रो तपाईँको भनौँ न अहिले फाइनेन्सियल सेक्टर राम्रो पक्ष भन्नुपर्छ हामीले। यति तपाईँको यसको क्षेत्रफल ठुलो भइसकेको छ, यति साइजमा ठुलो भइसकेको छ, विड्थ यति बढेको छ, डेप्थ पनि बढेको छ। तपाईँ आज जिडिपीभन्दा बढी चाहिँ साइजभन्दा बढी चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरको डिपोजिटको छ होइन। त्यसमा 5% पनि यताउता चाहिँ लसमा जाने हो भनेदेखि गभर्मेन्टसँग त्यसलाई, गभर्मेन्टको ट्रेजरीले त्यसलाई सपोर्ट गर्न सक्ने अवस्था छैन त्यो लसलाई। भनेदेखि अत्यन्त सजगपूर्णका साथ हामीले, अत्यन्त होसियारीका साथ हामीले यो फाइनेन्सियल सेक्टरको डिपोजिटलाई, ब्याङ्कको चाहिँ ब्यालेन्स सिटहरूलाई हामीले म्यानेज गर्नुपर्ने जुन सेन्ट्रल ब्याङ्कको एउटा रेस्पोन्सिबिलिटी छ कि चाहिँ फाइनेन्सियल सेक्टरका सबै ब्याङ्कहरूलाई, फाइनेन्स इन्स्टिट्युसनहरूलाई तपाईँको चाहिँ यो स्वायत्तताको आधारमा निडर भएर चाहिँ यिनीहरूको मोनिटरिङ सुपरभिजन गर्नु सक्छ, गर्नुपर्ने जुन जिम्मेवारी छ त्यसको पछाडि पनि स्वायत्तताको आवश्यकता हो। तर अब स्वायत्ततामा जसरी तपाईँ कन्फिडेन्स लुज भएर गइरहेछ, अहिले मैले भने नि एउटा पत्रकार साथीले जुन भन्नुभयो, ए हामी त पछाडि पो खस्किँदै गइरहेका छौँ क्यारे, अब कोट अनकोट उहाँकै भएछ, ए अहिले त सर पहिला पहिला त राजनीतिक व्यक्ति भए हुन्थ्यो भने त अब त यति करोडको चाहिँ थैली नभइकन गभर्नरको चाहिँ तपाईँको एप्लिकेसन पनि तपाईँको चाहिँ कुरा आउँदैन। अब यी कुराहरूले गर्दाखेरिमा सेन्ट्रल ब्याङ्कको हाइटलाई चाहिँ अलिकति इफेक्ट गर्ने कुराहरू भइरहेको छ जस्तो लाग्छ मलाई। यही तपाईँको भनौँ न हामी स्वायत्तताको बारेमा एउटा अर्को मैले एकदमै खड्किएको कुरा मात्रै मैले भनौँ न मैले 30-35 वर्ष सुरुमा यो तिनवटा संस्थापछि पहिलो खोलेको नाबिल ब्याङ्क खोल्ने बित्तिकै काम गरेको पहिलो भनौँ न जोइन्ट भेन्चर संस्थाको रूपमा विदेशी ब्याङ्कको रूपमा आएको नाबिल ब्याङ्कसँग काम गरेदेखि अहिले मैले 3 वर्ष अगाडि ब्याङ्क अफ काठमाडौँ समेत गर्दा 22-23 वर्षसम्म विभिन्न संस्थामा तपाईँको काम गरेको अनुभवको आधारमा मलाई एउटा चाहिँ भनौँ न यो नजिकबाट देखेँ मैले, हामी लाइसेन्स बाँड्दाखेरिको प्रक्रियामा एउटा घटना एउटा समूहलाई जसलाई कि हामीले 10 लाख रुपियाँ पनि हामीले दिँदैन थियौँ लोन माग्न आयो भने, अथवा हामी धेरै सोच्थ्यौँ, त्यो व्यक्तिले पहिला होइन सारा कन्ट्रीको एउटा कन्ट्रीको चाहिँ ब्याङ्क खोल्नुपर्छ भनेर खोल्यो। त्यसपछि उहाँ चाहिँ श्रीलङ्कामा जानुभयो मन्त्रीसँग। श्रीलङ्कामा गएपछि श्रीलङ्काले पनि मलाई ब्याङ्क चाहिँ उहाँले कन्भिन्स गर्नुभयो, त्यो श्रीलङ्काको पनि अर्को ब्याङ्क आयो। त्यसपछि गएर उहाँको चाहिँ तपाईँको त्यही समूहको तपाईँको अर्को दुईवटा चाहिँ तपाईँको फाइनेन्स कम्पनीहरू आए। अब के यो स्वायत्त संस्थाले गर्ने काम थियो? के यो स्वायत्त थियो भने यो काम हुन्थ्यो? होइन, यो प्रश्न जहिले पनि खड्किने प्रश्न हो तपाईँको। त्यही प्रक्रियाबाट तपाईँ हेर्नुभयो भने 2012मा आउँदाखेरि मलाई लाग्छ हाम्रा फाइनेन्सियल जुन कि तपाईँको 1984मा हामीसँग दुईवटा या तिनवटा मात्रै संस्था थिए फाइनेन्सियल इन्स्टिट्युसन। 2012मा आउँदाखेरिमा हामीले त लाइसेन्स यसरी बाँड्यौँ कि यसरी बाँड्यौँ कि यसरी बाँड्यौँ कि तपाईँको त्यो फिट एन्ड प्रोपर टेस्ट भन्ने कुरा जसरी चाहिँ त्यसलाई हामी गर्नुपर्ने हो त्यसरी मात्रै गरियो, अथवा जसरी गर्नु नपर्ने हो त्यसरी मात्रै गरियो र लाइसेन्स दिनलाई हामी त्यसलाई चाहिँ सहजताको एउटा माध्यम मात्रै बनाइयो र नेपालमा 200 भन्दा बढीका चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भए। सायद त्यो माइक्रो फाइनेन्स पनि त्यहीँभित्र पऱ्यो, अझ अलगै पर्छ नि तपाईँको। अब आएर होइन यी संस्था त एकदमै बढी भए, यत्रो संस्था किन चाहियो हामीलाई, चाहिँदै चाहिँदैन भन्ने जब आवाज चाहिँ तपाईँको आउँदै गऱ्यो र चाहिँ केही विकृतिहरू आउन थाले, संस्थाहरूमा समस्या आउन थाले, आउनु नै थियो तपाईँको। जबकि मैले एउटा ब्याङ्कले 10 लाख रुपियाँको लागि मैले विश्वास गर्दैन थिएँ एउटा समूहलाई भने त्यो समूहले जब 4वटा ब्याङ्कको लाइसेन्स पाउँछ भनेदेखि होइन, पब्लिक डिपोजिटको तपाईँको संरक्षण गर्ने समूहले जसलाई कि 10 लाख रुपियाँको पनि विश्वास गर्न सकिँदैन थियो, सेन्ट्रल ब्याङ्कले कसरी त्यस्तो लाइसेन्स दियो होला?
एउटा ठुलो प्रश्न जहिले पनि ममा, किन सेन्ट्रल ब्याङ्कको अधिकारीहरू यति इन्टेलिजेन्ट हुनुहुन्छ, बेस्ट अफ the तपाईँको त्यहाँ तपाईँको स्किल त्यहाँ छ, तपाईँको बेस्ट अफ the एकाडेमिसियनहरू त्यहाँ जान्छन् तपाईँको, किनभने it's very respected institution तपाईँको, and plus it regulates the entire financial system। एउटा त्यो ओज पनि छ कि तपाईँको आज यत्रो संस्थाहरूलाई उनीहरूले मोनिटरिङ गर्छन्, देशको एउटा रेस्पोन्सिबल संस्था छ, भोलि कन्ट्रीलाई कता लैजाने भन्ने भनेपछि त्यहाँका तपाईँको कर्मचारीलाई हामीले अत्यन्त तपाईँको भनौँ न श्रद्धाको दृष्टिले पनि हेर्छौँ कि उहाँहरूको हातमा त कन्ट्रीको फाइनेन्सियल सिस्टममा कता लैजाने भन्ने रडार छ उहाँहरूसँग त। तर कसरी लाइसेन्स गए र तपाईँको 10 वर्ष नबित्दै ती सबै संस्थालाई फेरि ए यिनलाई त चाहिँ मर्जर नगर्ने हो भनेदेखि त फाइनेन्सियल स्टेबिलिटी पनि क्वेसन आउने भयो भनेर फेरि त्यो मर्जरको यति लहर चल्यो कि चाहिँ अब मैले पनि हामी यो स्वायत्ततामा स्वायत्त हुने, स्वायत्तता अपनाउने संस्थाले यो कामहरू कसरी भयो? अब क्वेसन मैले आफूलाई एन्सर पाउन नसकेको कुरा होइन, किनभने मैले भने नि म एउटा साधारण एउटा ब्याङ्करले पनि यो समूहलाई यतिभन्दा बढी, किन हामीले दिने पैसा पनि त्यो पब्लिक डिपोजिट हो, ब्याङ्कमा राख्ने पहिलो डिपोजिट हो, ब्याङ्कले तपाईँ त्यो पैसालाई चाहिँ तपाईँको मिसयुज गरिदियो भनेदेखि त पब्लिकको डिपोजिट धाराशायी नै हुने हो नि, होइन? आखिरमा सफर त पब्लिकै हो, होइन? पब्लिकले त्यो थेक्न सकेन भनेदेखि राज्यै हो, राज्यकै ट्रेजरीबाट जाने हो भनेदेखि यी कुराहरूले गर्दाखेरिमा अब मैले सोच तपाईँलाई भनौँ न पब्लिकलाई मैले भन्नु खोजेको के भनेदेखि स्वायत्तता त्यसै आएको होइन, स्वायत्तता एउटा भ्यालिड रिजन थियो to save the financial sector, to save the financial, ताकि गभर्मेन्टले पनि त्यसमा तपाईँको अनवान्टेड त्यसमा हात पसालेर तपाईँको चाहिँ त्यहाँ पब्लिक डिपोजिटमा चाहिँ उ गर्न नसकोस् भन्ने हिसाबले, त्यसलाई मिसयुज गर्न नसकोस् भन्ने हिसाबले, त्यसले गर्दाखेरि इन्डिपेन्डेन्ट संस्थाको कुरा आयो। अब यो हुँदाहुँदै पनि यी सबै घटनाहरू किन घटिरहेको त? यी केही पात्र घटनाहरू मात्रै मैले भन्दैछु। मैले भने अलिकति यो मान्छेलाई आज ए फाइनेन्सियल सेक्टर पनि कोही तपाईँको सहकारी त हुने होइन, एउटा लेम्यानलाई त सहकारीको पैसा डुबेपछि त त्यहाँ पनि राखेको पैसा, यो पनि अलिक ठुलो ब्याङ्क हो, तर भोलि डुबिदियो भनेदेखि त म कहाँ जाने, म त घरको न घाटको हुन्छु भन्ने डर आज जुन किसिमको पैदा भइरहेको छ, यो सहकारीको आफ्टरम्याथ भनौँ होइन, यसको रिपल इफेक्ट भनौँ होइन। अब यो किन भयो त होइन भन्दाखेरिमा हाम्रो पत्रकार साथीले भन्नु अब त थैली बुझाउने कुरामा आइपुग्यौँ हामी त, पार्टीको मात्रै लोयल्टी भएर पुगेन। अब मैले नेपाल राष्ट्र ब्याङ्कको 2058 को तपाईँको एमेन्डमेन्ट गर्ने बेलामा पनि म केही हदसम्म साधारणतया त्यो इन्भल्भमेन्ट थिएँ, त्यो वर्ल्ड ब्याङ्क, IMF, world ब्याङ्कका तत्कालीन उहरूसँग। त्यहाँको गभर्नरको अयोग्यतामा, योग्यता त तपाईँको सबै योग्य हुनुहुन्छ, मैले आजसम्म गभर्नर भएका सुरुको पहिलो आज 17वटा गभर्नर हुनुभएका नेपाल राष्ट्र ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व दिएर यहाँसम्म यो संस्थालाई, गरिमा संस्थालाई यहाँसम्म ल्याउनमा सुरुमा 2012 सालमा हो जस्तो लाग्छ मलाई हिमालय शमशेर पहिलो गभर्नर हुनुभयो, त्यसपछि अहिले पछि 17औँ गभर्नर हो कि जस्तो लाग्छ मलाई, अहिले महाप्रसाद अधिकारी हुनुहुन्छ, एकदम काबिल मान्छे होइन, त्यो संस्थाभित्र भिजेको मान्छे, ब्याङ्कहरूको तपाईँको नसा नसा बुझेको मान्छे ब्याङ्किङ सेक्टरको। तर यी डिफिकल्टिज कहाँबाट आइरहेका छन् त भन्दाखेरिमा सबभन्दा यो पोल्ने घाउ के भइरहेको छ भने यो स्वायत्तता भइरहेको छ। स्वायत्तता न अर्थमन्त्री चाहनुहुन्छ, स्वायत्तता न गभर्मेन्ट चाहन्छ। एक किसिमले भनौँ भने स्वायत्तता कता कता मलाई लाग्छ राष्ट्र ब्याङ्क आफूलाई पनि बोझ भयो कि क्या हो, बरु चाहिँ शाखाको रूपमा चलायो भनेदेखि धेरै रेस्पोन्सिबल लिनु नपर्ने भन्ने मानसिकता पनि यी जुन मैले भने 2000को घटना, 2007को घटना, 2022को घटना, महाप्रसाद अधिकारीको घटना, विजयनाथ भट्टराईको घटना, तिलक रावलको घटनाले गर्दाखेरिमा त्यसो अहिले आएर मैले रेट्रोस्पेक्टिभमा हेर्दाखेरिमा 2058 पछि यो वर्ल्ड ब्याङ्क IMFकै प्रेसरमा मात्रै हामीले यो स्वायत्तता हालिदियो। साँच्चै हाम्रो देशलाई चाहिँ from the depth of the nation's heart हामीलाई चाहिँ एज अ स्वायत्त सेन्ट्रल ब्याङ्क हामीले फिल गरेर लिएर आएको हो कि भने यसको स्वामित्व हामीले लियौँ कि लिएनौँ भन्ने बारेमा मलाई चाहिँ अहिले आएर चाहिँ अलिक धुलमिल जस्तो चाहिँ मलाई लागिरहेको छ। यो मानेमा कि स्वायत्तता गभर्मेन्टलाई पनि बोझ भयो, स्वायत्तता तपाईँको नेपाल राष्ट्र ब्याङ्कलाई पनि यो एउटा दुःख पाउने बाटो मात्रै भयो, जिम्मेवारी with undue risk with all this मैले भने तिनवटा इभेन्ट, चारवटा इभेन्ट जुन तपाईँको उहाँहरूलाई भयो गभर्नरको लेभलमा, त्यसले गर्दाखेरिमा यो स्वायत्तता नै आफैमा बोझ हुन गयो। तर यो is a big तपाईँको सेटब्याक अन फाइनेन्सियल सेक्टरको अगाडि बढ्ने बाटोमा। अब यो सेटब्याक किन हुन गयो त भन्दाखेरिमा 2058को तपाईँको नेपाल राष्ट्र बैंक एक्टको तपाईँकोमा चाहिँ 21औं बुँदा हो कि जस्तो लाग्छ मलाई, दफामा अयोग्यता, नेपाल राष्ट्र बैंकको सञ्चालकको अयोग्यता भन्ने बुँदा तोकिएको छ। योग्यता सबै योग्य, सबै उच्च नैतिक। मैले भने आज एकदेखि हिमालय शमशेर राणादेखि लिएर तपाईँको अहिले महाप्रसाद अधिकारी, बिचमा योभन्दा अगाडि चिरञ्जीव नेपाल, योभन्दा अगाडि युवराज खतिवडा, विजय भट्टराई, हेर्नुहोस् न personality, they are so tall personalities, so capable personalities, होइन? अब हाम्रो युवराज सर अब के भन्ने, अब he is like a South Asian इकोनोमिस्टमै उहाँ इन्ने गिन्ने मान्छे हुनुहुन्छ। विजय भट्टराई जस्तो अटल तपाईँको भनौँ न चट्टान जस्तो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको चाहिँ हितमा काम गर्ने मान्छे हुनुहुन्छ। महाप्रसाद जस्तो बुझेको मान्छे आउनु भएको छ, उच्च नैतिकता कहिले कसैले आजसम्म मैले सुनेको छैन। तर यो जुन स्वायत्तताको अभ्यासमा कहाँनिर हामीलाई यो बोझ हुन गयो, के कारणले गर्दा यो अत्यन्त इम्पोर्टेन्ट कुरा, तर हामीलाई आज लायबिलिटी हुन आयो। किन लायबिलिटी हुन आयो भन्नु होला भनेदेखि त्यो जुन अयोग्यताको बुँदामा त्यहाँ 6-7वटा कतिवटा बुँदा छ, त्यो मध्ये त्यहाँ बौला भएको मान्छे हुन नहुने, नैतिक पतन भएको मान्छे नहुने, ऋण तिर्न नसकेर चाहिँ तपाईँको भएको मान्छे हुन नसक्ने, दिवालिया भएको मान्छे हुन देखि लिएर एक नम्बर बुँदामा के छ भने गभर्नरको सञ्चालक हुने अयोग्यता, जसमा गभर्नर पनि पर्छ, डेपुटी गभर्नर पनि पर्छ, अरू सञ्चालकहरू पनि पर्छन्। पहिलो के छ भनेदेखि कुनै राजनीतिक दलको सदस्य भएको हुनु नहुने अयोग्यता। अहिले पत्रकार बन्धुले मलाई भन्दै हुनुहुन्थ्यो, होइन सर हाम्रा त धेरै छ, कसैलाई चाहिँ अनसिन रूपमा उहाँ सदस्य हुनुहुन्छ पार्टीको। यो तपाईँले हेर्नुभयो भने मलाई त थाहा छैन म कुन कुन पार्टीको को, मैले त सबैलाई गभर्नरको रूपमा हेरेँ, तर उहाँहरू आउँदाखेरिमा पोलिटिकल मेम्बरै नभइकन अथवा पोलिटिकल एकदमै एफिलिएसन नभइकन प्योरली तपाईँको मेरिटमा ट्रस्ट गरेको मात्रै आधारमा आएको चाहिँ होइन उहाँहरू, त्यो हुनैपर्छ होइन। जबकि पहिलो डिस्क्वालिफिकेसन के हो भनेदेखि त्यो जुन मेम्बरसिप हुनुपर्छ भनेको आज नियुक्ति गर्नुपर्छ भने हिजोको दिन तपाईँको चाहिँ गएर उसको चाहिँ पार्टीको चाहिँ दर्ता किताबबाट उहाँको चाहिँ नाम काटेर हटाएर अनि त्यसपछि उसलाई चाहिँ योग्य बनाउने त्यो प्रक्रियामा नियुक्ति दिने अधिकारीहरूले या रिकमेन्ड गर्ने अधिकारीले गर्नु भनेको त तपाईँको ठुलो कुठाराघात हो नि तपाईँको। त्यो क्लज राख्नुको पछाडि त के छ भनेदेखि राष्ट्र ब्याङ्कको हुने गभर्नर भनेको तपाईँको राज्यको प्रत्येक व्यक्तिको ऊ एउटा एसेट हो, प्रत्येक डिपोजिटरको ऊ संरक्षक हो। उसले यस्तो भूमिका कहीँ ननिभाइदियोस् कि उसले यो राज्यको डिपोजिटको यत्रो चाहिँ रिसोर्सेस छ, एन्टायर रिसोर्सेस छ तपाईँको, जसको कि ऊ संरक्षक हो। उसले कहीँ सटल हिसाबबाट पब्लिकले थाहा नपाउने हिसाबबाट, पब्लिक त कहिले थाहा पाउँछ, डुबिसकेपछि मात्रै थाहा पाउँछ नि, उसले त्यो रिसोर्सेसलाई पोलिटिकल इन्ट्रेस्ट फुलफिल गर्नको लागि, पोलिटिकल मास्टरको सत्ता लन्जेभिटीको एजेन्डालाई पक्षपोषण गर्नको लागि अथवा अन्य कुनै तपाईँको चाहिँ पोलिटिकल एजेन्डालाई कभरअप गर्नको लागि केही कुरा अलिकति लुकाइदिने तर कसैले थाहा नपाउने गरेर अलिकति केही कुरा देखाइदिने, कसले थाहा पाउँछ र भन्ने हिसाबले, तर फन्डामेन्टल तपाईँको इसेन्सलाई चाहिँ कम्प्रोमाइज गरिदिने गर्ने नहोस् भनेर त त्यो क्लज राखेको त। मतलब आज नियुक्ति गर्न सोचे हिजोको दिन तपाईँको उसको चाहिँ त्यो लिस्टबाट डिलिट गर, अथवा नाम त थिएन तर he is my party's staunch तपाईँको चाहिँ he is a loyal person भन्ने अवधारणाबाट आउने बित्तिकै मलाई लाग्छ हामीले डेप्थ लेभलमा हेर्ने हो भने यो जुन तपाईँको पार्लियामेन्टले बनाएको जुन एक्ट छ, एक्टलाई हामीले नराम्रोसँग तपाईँको चाहिँ हामीले यसमा खेल खेल्यौँ होइन। यसले गर्दाखेरिमा सायद अब स्वायत्तता तपाईँको चाहिँ धरापमा पर्यो।
स्वायत्तता धरापमा पर्ने बित्तिकै अब स्वायत्तता किन चाहियो र, होइन? राष्ट्र ब्याङ्क भनेको अर्थ मन्त्रालय पनि एउटा शाखाको रूपमा चलाउन चाहन्छ, होइन? प्रधानमन्त्रीलाई पनि आफूले भनेको गरिदिने मान्छे भइदियो भनेदेखि त्योभन्दा ठुलो कुरा केही पनि छैन। त्यस्तै गरेर तपाईँको आफ्नो अनुकूलको डाटाहरू निकालिदिने, आफ्नो प्रतिकूलको डाटाहरूलाई लुगाइदिने, होइन? गभर्मेन्ट चेन्ज हुने बित्तिकै, आफ्नो पार्टीको गभर्मेन्ट आउने बित्तिकै एकदम सूक्ष्म तरिकाले चाहिँ गभर्मेन्टले के के डाटाहरू निकाल्दाखेरिमा, के स्टेटमेन्ट निकाल्दाखेरिमा सपोर्ट हुन्छ त्यो हिसाबको निकालिदिने। विपक्षको चाहिँ सरकारमा आउने बित्तिकै त्यही अनुकूलको चाहिँ तपाईँको डाटाहरूलाई पब्लिसाइज गरिदिने। अब यो हुने बित्तिकै के भयो त भनेदेखि मन्त्रालयले पनि अब खेल्ने ठाउँ पायो, किन ननिकाल्ने त, निकाल्ने त केही उपाय त होला नि, होइन? गर्दा गर्दै गर्दा गर्दै अब एउटा गभर्नर पदच्युत हुन्छ अथवा तपाईँको चाहिँ ऊ सस्पेन्सनमा पर्छ, अनि अदालत अनि अर्को गभर्नर नियुक्ति हुन्छ, अनि 6-7 महिना उसले 8-9 महिना उसले काम गर्छ, अनि त्यसपछि आउँछ। आउने मान्छेको मानसिकता के हुन्छ गभर्नर आउने, बाँकी समय बिताउँ, यो त यस्तै त रहेछ यो देश, थोरै राम्रो गरेर चाहिँ तपाईँको अनि त्यसपछि उसको मानसिकता के हुन्छ भने ए यो त सतीकै सारा पर्याप्त देश त हो नि यो, म राष्ट्र ब्याङ्कको त्यो कुर्सीमा बसेर मैले यत्रो रिस्क मोलेर यो फाइनेन्स सेक्टरको लागि भनेर मैले स्वायत्तताको नाममा जे गर्न खोजेँ, आज मैले यही सजाय पाएँ भनेदेखि यो किसिमको मानसिकता जब जब बढ्दै जान्छ नि, यसले राष्ट्र ब्याङ्कको उद्देश्य परिपूर्तिको लागि यो सहायक बन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हामीले यो पहिलो जुन अयोग्यताको बुँदा छ त्यो बुँदाबाटै हामीले यसलाई कसरी करेक्सन गर्ने हो भन्ने कुरा मलाई लाग्छ। कस्तो गभर्नर चाहिएको भन्ने भन्दा पनि गभर्नर नियुक्तिको अयोग्यतामा भएका कुराहरू कमसेकम आउनु भएन। मलाई लाग्छ त्यो कुर्सीमा बस्ने बित्तिकै अयोग्य नभएको व्यक्ति बस्छ भनेदेखि अथवा इन्डिपेन्डेन्ट व्यक्ति बस्छ भनेदेखि त उसलाई कसैप्रतिको मलैजा गर्नुपर्ने आवश्यकता भएन तपाईँलाई, उसले त नितान्त राष्ट्र ब्याङ्कको स्वार्थमा हेर्छ भनेदेखि अब त्यो पोइन्टसम्म पुग्नको लागि हाम्रो अहिलेको पोलिटिकल सिस्टमले के सेक्रिफाइस गर्न सक्छ त? I think it's a big question. हेर्दै जाउँ अब नयाँ गभर्नरको नियुक्ति कसरी हुन्छ, पार्टीको कुनै सदस्यलाई तपाईँको उसको रजिस्ट्रारबाट मेटाएर, तर मोटामोटी पब्लिकले चिनेको छ नि त कसको कतापट्टिको आस्थाको बिन्दु भनेर, किनभने आजभोलि त इन्डिपेन्डेन्ट भएर त बस्ने त बसेर त विद्वान पनि भइँदैन, सबै विद्वान कुनै कुनै झन्डामुनि त ओत लाग्नै पर्यो भनेदेखि यो किसिमको हामीले जुन एउटा संस्कार हामीले अथवा यो किसिमको हामीले जुन ब्याकग्राउन्ड, यो किसिमको राज्यको संरचना हामीले जुन अगाडि बढायौँ र चाहिँ तपाईँको पार्लियामेन्टले दिएको अयोग्यताको पहिलो कसीलाई नै हामीले म्यानिपुलेसन गरेर तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ इरेज गरेर, अलिकति त्यसलाई धर्कोले काटेर, अलिकति तपाईँको अघिल्लो दिन मसीले चाहिँ छोपेर हामीले गर्छौँ भनेदेखि मलाई लाग्छ यसले स्वायत्तता, I think the person may be very very capable, the person may be very very तपाईँको इन्टेग्रिटी भएको मान्छे, तर once that is compromised then I think everything will be compromised. त्यसले गर्दा हेर्दै जाउँ आगामी दिन अझ बढी हामी विगतका यो लेसनहरूबाट सिकेर उच्च नैतिक बान त गभर्नर हुनुहुन्छ नै हुनु, तर मलाई लाग्छ यो एउटा इस्युलाई हामी गर्न सक्यौँ भनेदेखि सक्षम पनि सबैजना हुनुहुन्छ। राष्ट्र ब्याङ्कका प्रत्येक पदाधिकारीहरू प्रत्येक लेभलमा एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ, एकदम एकाडेमिकल्ली साउन्ड व्यक्तिहरू हुनुहुन्छ। मलाई लाग्छ बाहिर पनि मान्छेहरू मलाई लाग्छ फाइनेन्सियल सेक्टर एकदम बुझेका मान्छेहरू हुनुहुन्छ जसले कि कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। फेरि नेपालमा के छ भने यो जुन प्योरली मोनिटरी पोलिसीमा राष्ट्र ब्याङ्कले गर्ने कन्ट्रिब्युसन गर्ने भनेको त लिमिटेड, फेरि उसले एउटा कन्सटेन्टभित्र काम गर्छ। मोनिटरी पोलिसी एउटा हामी एउटा अवधारणा के पनि छ भनेदेखि मोनिटरी पोलिसी सबै कुराको उपचार हो भन्ने जस्तो पनि एउटा सोचाइ छ कि कसले गर्न, गभर्मेन्टले गर्न सकेन, जस्तो कोभिडको बेलामा होइन सबै राष्ट्र ब्याङ्कले गर्ने, राष्ट्र ब्याङ्क पनि गरिदिने, तपाईँको पब्लिकको एक्सपेक्टेसन त्यही राष्ट्र गभर्मेन्ट आफूले नगर्ने गभर्मेन्टले सबै कुरा चाहिँ होइन राष्ट्र ब्याङ्कले गरिदियोस् भनेर गरिदियो, तर पछि अहिले रिपल इफेक्ट्सहरू त आउँछन् नि आफ्नै प्रकारका, जस्तो बिउ रोप्यो त्यही अनुसारका फल त समयले ल्याइ नै हाल्छ। त्यसले गर्दा आगामी दिनमा विगतका हाम्रा यीबाट स्वायत्ततालाई अहिले मर्न नदिने हिसाबले गभर्नरको नियुक्ति कस्तो हुनुपर्छ भन्दा नि गभर्नर कसरी नियुक्ति गर्ने, गभर्नरको डिस्क्वालिफिकेसनमा राखिएका कुराहरू पर्टिकुलरली एक नम्बर मुद्दा हामी बौला मान्छेहरू गर्दै गर्दैनौँ नि तपाईँको जुन जमा छ झमा छ। त त्योभन्दा अझै इम्पोर्टेन्ट हाम्रो चाहिँ पार्लियामेन्टले के भनेको भनेदेखि नि बरु त्यो बौला मान्छेको डिस्क्वालिफिकेसन ज नम्बरमा छ, एक नम्बरमा त तिमी पार्टीसँग एफिलिएटेड हुनु भएन, खालि त्यो अफिसियल्ली तपाईँको क्यान्डिडेचर उसको चाहिँ मेटाएर मात्रै त्यो चाहिँ धोइँदैन नि त तपाईँको।